अहिले यो एउटा सामाजिक सञ्जालमा चाहिँ हैन सावित्री भण्डारी नाम गरेको ठुल्दाई क्या, ठुल्दाई ठुल्दाई हो कि ठुल्दिदी हो, म चाहिँ कन्फ्युजमा छु हैन। थाहा हुनेले बताइदिनु दाई हो कि दिदी हो। ड्रममाथि चढेर चाहिँ क्या केटीहरूलाई बे के को लागि गर्छौ केटी हो हैन, मार्केटमा अनेकौँ थरीको सेक्स टोय आइसक्यो, सेक्स टोय नभए पनि बजारमा भेन्टा आइसक्यो, केरा आइसक्यो हैन, बे के को लागि गर्छौ हैन, बे नगरिकन पनि बच्चा जन्माउन सकिन्छ हैन, रत्नपरागमा गएर भए पनि के अरे ठमेलमा गएर भए पनि हैन हाम्रो सेक्स चाहना पुरा गर्न सक्छौँ, बिहे किन गर्छौ भनेर दिदीबहिनीहरूलाई बुरुक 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 चाकमा क्या, चाकमा अम्ला हालेर उचालिरहेछन् क्या यो जयनारी भन्नेले। अनि अचम्म लागेको कुरा चाहिँ के हो भने मलाई त्यहाँ बिहे गरेर सिन्दुर हालेको दिदीबहिनीहरू, चुरापोती लगाएको दिदीबहिनीहरू चाहिँ गएर हो हो ठिक भन्यो ठिक भन्यो भनेर उफ्रेर बसिरहेछन् क्या। ए दिदी तिम्रो बुढा छैनन् घरमा, हँ? अझ पनि तिमी 108 पुर्याएर स्वर्गै जान चाहन्छु भन्ने चाहना छ, घरमा बुढा छैन, के खालको यार। नेपालीहरूको यही बानी मलाई मन पर्दैन क्या। भाषण गर्नेले के भनिरहेछ, उफ्रिरहनेले के भनिरहेछ, कराउनेले के कराइरहेछ होइन, बुझ्नु सुन्दैन, हो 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 गर्ने यार। एक छाक मासु र भात र के अरे एक गिलास रक्सीको भरमा बुरुक बुरुक उफ्रिने यो नेपालीको बानी एकदम गलत हो क्या। त्यसैले आफू कुन स्तरमा छु, आफ्नो लेभल के हो त्यो सोच्नुपर्छ क्या। हग्ने पात्नेले उफारेको भरमा उफ्रेर हुँदैन क्या दिदीबहिनीहरू। यस्ता दिदीबहिनीहरूलाई त होइन बागमतीमा बगाएर त्रिशुलीतिर खोज्न जानुपर्छ क्या। यिनीहरूले गर्दा पनि यो गाउँघरका सिधा सादा दिदीबहिनीहरूलाई धेरै असर परिसक्यो जीवन जिउनको लागि। यहाँ नारीको बदनाम भइसक्यो, नारी नाम भनेको नि सुन्दै घृणा लाग्ने बनाइसक्यो यिनीहरूले। के माग गरे त फ्री हिँड्न पाउनुपर्छ, ए सबैसँग गर्न पाउनुपर्छ, यहाँ यहाँ त्यहाँ त्यहाँ रे यार, लाज छैन।